दोलखा जिल्ला नेपालको वागमती प्रदेशको जनकपुर अञ्चलमा अवस्थित रहेको छ। जिल्ला सदरमुकाम चरीकोट हो। भोटे कोशी नदीको दृश्यमा पहाडको टुप्पोमा अवस्थित रमणीय शहर हो। दोलखा जिल्लाले पहाड, उपत्यका र नदीहरू सहितको विभिन्न स्थलाकृतिहरू समावेश गर्दछ, जसमा रोलवालिङ र गौरीशंकर पर्वत श्रृङ्खलाहरू उत्तरी परिदृश्यमा हावी छन्। रोलवालिङ उपत्यका दोलखाको एक दुर्गम र रमणीय उपत्यका हो, जुन यसको आकर्षक परिदृश्य र पदयात्रा मार्गका लागि परिचित छ। जैव विविधता र प्राकृतिक सौन्दर्यका लागि परिचित संरक्षित क्षेत्र दोलखा गौरीशंकर संरक्षण क्षेत्रको घर हो। गौरीशंकर हिमाल दोलखाको 7134 मिटरको उचाइमा उभिएको राजसी हिमाल हो। दोलखामा शेर्पा, तामाङ, ब्राह्मण, क्षेत्री र आदिवासी जनजाति समुदाय लगायत विभिन्न जात जातिहरूको बसोबास छ। नेपाली बोलिने प्राथमिक भाषा हो, जसमा शेर्पा, तामाङ र अन्य स्थानीय बोलीहरू पनि प्रचलित छन्। दोलखाले दशैं, तिहार र ल्होसार जस्ता विभिन्न परम्परागत चाडपर्वहरू सांस्कृतिक जोश र धार्मिक अनुष्ठानका साथ मनाइन्छ। जिल्लामा धेरै जलविद्युत परियोजनाहरू छन्, जसले यसका नदीहरूको क्षमतालाई विद्युत उत्पादनका लागि उपयोग गरिन्छ। दोलखाले रोलवालिङ पदयात्रा र गौरीशंकर सर्किट ट्र्याक लगायतका धेरै पदयात्रा मार्गहरू प्रदान गर्दछ, जसले साहसिक उत्साहीहरूलाई आकर्षित गर्दछ। भीमेश्वर मन्दिर दोलखा बजारमा अवस्थित एक ऐतिहासिक हिन्दू मन्दिर हो। भगवान शिवको रूप देवता भीमलाई समर्पित छ। कालिन्चोक भगवती मन्दिर हिमालयको मनोरम दृश्य प्रस्तुत गर्ने 3842 मिटरको उचाइमा अवस्थित एक लोकप्रिय तीर्थस्थल हो। शेखा गुम्बा दोलखामा अवस्थित एक बौद्ध गुम्बा हो, जुन शान्त वातावरण र धार्मिक महत्वका लागि परिचित छ। दोलखा मुख्यतया ग्रामीण क्षेत्र हो, जहाँ कृषि र पशुपालन स्थानीय जनताको जीविकोपार्जनको मुख्य स्रोत हो। दोलखा बुनाई, भाँडाकुण्डा र काठको नक्काशी सहित यसको परम्परागत शिल्पका लागि परिचित छ, जुन पुस्तादेखि चलिआएको छ। जिल्लामा विद्यालय र शैक्षिक संस्थाहरू छन्, यद्यपि केही ग्रामीण क्षेत्रमा शिक्षामा पहुँच सीमित हुन छ। भोटे कोशी नदीको छेउमा रहेको रमणीय स्थल हो। गौरीघाट पिकनिक, पौडी खेल्ने र धार्मिक अनुष्ठानका लागि लोकप्रिय छ। बुङलाङ दोलखाको एउटा गाउँ हो, जुन यसको टेरेस्ड क्षेत्र, परम्परागत वास्तुकला र सांस्कृतिक सम्पदाका लागि परिचित छ। जिल्लाको व्यञ्जनमा ढिँडो, गुन्द्रुक जस्ता परम्परागत परिकारहरू र विभिन्न जातीय परिकारहरू छन्, जुन यसको विविध जातीय संरचनाबाट प्रभावित छ। प्रत्येकका आफ्नै छुट्टै चाडपर्व, संगीत र नृत्यका साथ दोलखा विभिन्न आदिवासी समुदायहरूको घर हो। दोलखा भीमसेन मन्दिर वास्तुकलाको सौन्दर्यका लागि प्रसिद्ध देवता भीमसेनलाई समर्पित अर्को ऐतिहासिक हिन्दू मन्दिर हो। दोलखाले न्यानो गर्मी, चिसो जाडो र छुट्टै मनसुन मौसमको साथ मध्यम हावापानी अनुभव गर्छ। दोलखा हिन्दू र बौद्ध समुदायहरू शान्तिपूर्ण रूपमा सहअस्तित्वमा रहेको र सांस्कृतिक परम्पराहरू साझा गर्ने धार्मिक सद्भावका लागि परिचित छ। ब्रह्मयाणी पहाड दोलखाको एक पवित्र तीर्थस्थल हो, जुन धार्मिक महत्व र वरपरको परिदृश्यको मनोरम दृश्यका लागि परिचित छ। गाटलाङ दोलखाको एक परम्परागत तामाङ गाउँ हो, जुन आफ्नो अनौठो संस्कृति, वास्तुकला र आतिथ्यताका लागि परिचित छ।